नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। काठमाडौँका मेयर बालेन शाहको यति बेला चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। यति बेला मेयर बालेन शाहले विरोध गर्ने विरोधीहरूको मुखै टालिने किसिमको कार्यहरू गरिरहेका छन्। यति बेला पहिलेको तुलनामा विकास निर्माणदेखि लिएर विभिन्न क्षेत्रमा उल्लेखनीय परिवर्तनहरू भइरहेका छन्। मेयर बालेन शाहको काम तपाईहरुलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला हामी काठमाडौँको बसन्तपुर क्षेत्रमा आइपुगेका छौँ। यति बेला बसन्तपुर क्षेत्र सफा सुन्दर र चिटिक्क देखिएको छ भने पहिलेको तुलनामा बसन्तपुर क्षेत्रमा उल्लेखनीय परिवर्तनहरू भइरहेका छन्। यति बेला बसन्तपुर क्षेत्रमा दैनिकी रूपमा सरसफाइ हुनाले पहिलेको तुलनामा अति सुन्दर देखिएको छ भने पर्यटनहरू पनि वृद्धि भइरहेको छ। बसन्तपुर क्षेत्रमा आन्तरिक तथा बाहिरी पर्यटनहरूको सङ्ख्या पनि वृद्धि भएसँगै यति बेला बसन्तपुर क्षेत्रमा घुम्न आउने पर्यटनहरूको घुइँचो लाग्न थालिसकेको छ। पक्कै पनि दर्शकबिन, काठमाडौँका मेयर बालेन शाहले यति बेला काठमाडौँ उपत्यकालाई विभिन्न क्षेत्रमा विभिन्न किसिमका परिवर्तनहरू गरेर सफा सुन्दर र चिटिक्क बनाउने काम गरिरहेका छन्। सडकको व्यवस्थापन र फुटपाथको व्यवस्थापनले यति बेला काठमाडौँ उपत्यकाको फुटपाथहरू सफा सुन्दर चिटिक्क रङ्गीचङ्गी र फराकिला भएका छन्। फराकिला फुटपाथ हुनाले यति बेला फुटपाथमा हिँड्ने मानिसहरूलाई पनि आवतजावतमा सहज भएको छ, जसले गर्दाखेरि सवारी जाम पनि न्यून हुँदै गइरहेको छ। सबैजसो सडकहरू कालोपत्रे गरेसँगै गल्ली गल्लीका बाटोहरू पनि पिच गर्ने तथा ढुङ्गाहरू बिछ्याएर सफा सुन्दर र चिटिक्क बनाउने कार्य पनि भइरहेको छ भने भित्ताहरूमा पनि विभिन्न किसिमका चित्र कोर्ने र रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ। मेयर बालेन शाह र काठमाडौँ महानगरलाई यति राम्रो कामका लागि विशेष धन्यवाद।